दर्शकवृन्द नमस्ते। नेपालको राजनीतिक अवस्था यतिखेर उथलपुथल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै अहिले सडकमा हजारौं समस्याहरू सिर्जना भएका छन् र यतिखेर देश अन्यलमा पनि परेको छ। अलिकति पछाडि फर्केर हेर्ने हो भने हिजोका दिनमा अब राजालाई देश दिनुपर्छ, राजाले देश चलाउनुपर्छ भनेर नेपालका कुना कुनाबाट बुलन्द आवाजहरू उठिरहेका थिए र यसै विषयलाई केन्द्रित रहेर हामीले खोज्दै जाँदा यतिखेरको राजनीतिक अवस्था र राजासँगको कुरालाई हेर्दै जाँदाखेरि अब राजा नै यो ठाउँमा आउनुपर्छ भन्ने भनाइहरू अगाडि बढिरहेका थिए। र यसै सन्दर्भमा हामीले एउटा गोप्य सूचनाका आधारमा राजाको श्रीपेच सुनसरीमा रहेको छ भन्ने कुरा थाहा पायौँ। तर नझुकिनुहोस्, राजाको श्रीपेच अर्को श्रीपेच तयार हुँदैछ, जुन चाहिँ राजालाई हस्तान्तरण गर्नलाई शिवसेना नेपालका सुनसरी जिल्ला सदस्यले आफै बनाउँदै हुनुहुन्छ। र आजको रिपोर्ट तपाईहरुलाई त्यहाँबाट प्रस्तुत गर्दैछौँ र त्यहाँ गएर अहिले श्रीपेच कति तयार भएको छ र कति समयसम्ममा श्रीपेच तयार हुने हो भन्ने कुरा जानकारी तपाईहरुलाई दिन आज जोडिएको छु। हामीसँग रहनुहोला।
धाउनु पर्दैन अब कुनै रोगीले अन्त, आयुर्वेदको दुनियाँमा सफल बन्दै Medanta. Medanta Ayurveda health home, Kalanki, Kathmandu. सम्पर्क नम्बर 015225473, 9851124478।
सर नमस्कार।
नमस्कार हजुर।
यसो हेर्दाखेरि श्रीपेच जस्तो पनि देखिन्छ, टाटाटुटु पार्दै हुनुहुन्छ।
हजुर,
यो के बनाउन लाग्नुभयो तपाईँले?
यो श्रीपेच नै हो।
श्रीपेच नै हो है।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो श्रीपेच बनाउनको लागि?
यो तपाईँको लकडाउन स्टार्ट भएदेखि नै सुरुवात गरेको हो।
हजुर
अनि अब लकडाउनमा भनेको अलिकति फ्री पनि समय भएकोले अनि त्यही भएर चाहिँ मैले अब यो बनाउने विचार गरेँ।
हजुर,
अब मैले धेरै अगाडिदेखिको प्लान थियो, लगभग हाम्रा बडा महाराज धिराजको चाहिँ श्रीपेच जहिलेदेखि अब शिरबाट उत्रियो त्यही दिनदेखि कुनै न कुनै दिन म यो श्रीपेच वापस गरेरै छोड्छु भन्ने एक प्रकारको मैले बाधा गरेको थिएँ होइन। तैपनि अब परिस्थितिले अब त्यति सम्भव भएको थिएन। अनि आज आएर चाहिँ अब तपाईँको लगभग यो देशको लागि पनि राजाको जरुरी रहेछ भन्ने कुराहरू हामीले अनुभव गर्दै गयौँ होइन। अनि अब चाहिँ लु आएछ पालो भनेर अनि मैले चाहिँ अनि स्टार्ट गरेँ।
यो श्रीपेचको तयारी गर्दै हुनुहुन्छ। त्यही त हामी पनि इटरीमा चाहिँ राजाको श्रीपेच चाहिँ बन्दैछ रे भन्ने खबर चाहिँ पाइसकिसकेपछि हामी तपाईँकोमा आयौँ।
हजुर,
के रहेछ त यथार्थ, के गर्दै हुनुहुँदो रहेछ भनेर बुझ्न आयौँ। यो चाहिँ तपाईँले केबाट बनाउनु भएको यो?
यो तामा हो होइन।
हजुर
अब मैले चाहिँ भर्सक चाँदी र सुनकै बनाउने मैले इच्छा थियो होइन, तर पनि अलिकति सम्भव भएन होइन आर्थिक अवस्थाले गर्दाखेरि।
हजुर हजुर
अनि तैपनि अब जस तामाबाटै स्टार्ट गरौँ। अनि यसलाई चाहिँ अब सुनको चाहिँ जलप लगाएर, सुनको जलप लगाएर अनि त्यहाँदेखि यसमा भनेको अब सबैमा यहाँ जति पनि छ यहाँ पत्थरहरू हुन्छ होइन, यहाँ पत्थरहरू हुन्छ, यहाँ सबैमा पत्थरहरू लाग्छ, मोतीहरू लाग्छ होइन, अनि ओरिजिनल ओरिजिनल मोतीहरू लाग्छ।
हजुर।
अनि यहाँ तपाईँको अब यो हिमायु चराको पुच्छर चाहिँ अहिले पाउँदो रहेछ क्या, दुर्लभ रहेछ। अनि त्यसको विकल्पमा सायद चौरीको पुच्छरलाई चाहिँ प्रशोधन गरेर होइन लगाउने विचार गरेको छु, मैले ल्याइ पनि राखेको छु होइन। अनि यसमा भनेको तपाईँको अब यहाँ अब पत्थरहरू हुन्छ होइन। अब यहाँ लाग्ने क्लिप मैले बनाएर अहिले त्यहाँ सफा गर्न दिएको छु, यहाँ अब 4 बजे रेडी हुन्छ अरे। अनि त्यो भइसकेपछि भनेको जे होस् 100मा 100 नभए पनि 80% चाहिँ म यसलाई श्रीपेच जस्तो बनाउँछु भन्ने चाहिँ मेरो चाहिँ एउटा विश्वास छ होइन। र यसलाई रेडी गरेर प्रत्यक्ष अब राजालाई नै भेटेर चाहिँ होइन, राजाकै हातमा चाहिँ मैले हस्तान्तरण गर्ने मेरो ठुलो इच्छा छ होइन। त्यसको लागि कति सम्भव हुन्छ?
त तपाईँले जस्तै भनौँ न, अब अहिले त राजतन्त्र छैन, अहिले त गणतन्त्र छ होइन। अब यसमा अब अहिले जुन राजनीतिक कलह पनि मचिरहेको अवस्थामा तपाईँलाई यो श्रीपेचै बनाएर राजालाई लगेर अब बिना राजाको त्यो देशमा त राजा छैनन् नि, अहिले राजा त छन् तर राजतन्त्र त छैन नि त। अब यो बिना राजतन्त्रको श्रीपेचको के महत्त्व भन्ने चाहिँ मेरो प्रश्न के।
यस्तो हुन्छ। म पनि कस्तो भने अब म आफूलाई एउटा असल नेपाली नागरिक सम्झन्छु, ठान्छु र हुन चाहन्छु, हुने कोसिस पनि गर्छु। हरेक नागरिकलाई आफ्नो एउटा नेतृत्व चयन गर्ने अधिकार छ होइन। अब हामीहरूले धेरै अब नेताहरूलाई भोट दियौँ, धेरै अब आन्दोलन पनि गऱ्यौँ होला सायद होइन। अन्त भइसकेपछि भनेको तपाईँको सफलता के भयो त? कुनै दिन नेताहरू झगडा नगरेको दिन छ र? छैन नि त। जहिले तहिले कलह झगडाहरू विभिन्न कुराहरू भए अनि देशमा कहिले शान्ति सुशासन भएन। नभइसकेपछि वास्तवमा राजा नै सही रहेछ भन्ने कुरो हामीहरूलाई लाग्यो अहिले होइन।
तपाईँहरूको धारणा, तपाईँहरूको विचार चाहिँ देशमा अब फेरि राजतन्त्र फर्किनुपर्छ, राजा चाहिँ ज्ञानेन्द्र सरकार चाहिँ आउनुपर्छ भन्ने हो?
100% जरुरी छ देशको निकास, विकास, सुख समृद्धिको लागि राजा ज्ञानेन्द्र आउन जरुरी छ।
व्यवस्था यस्तो छ, अब राजतन्त्र आउँदैमा सबै कायापलट हुन्छ भन्ने पनि होइन नि त सर फेरि।
त्यो यस्तो छ, त्यसमा चाहिँ के छ भने नि, अब पहिला कतिपय राजा जुन अब त्यसमा अब केही कमी कमजोरीहरू भए होलान् देशमा होइन, त्यसलाई पनि सुधारेर होइन, अब कति के भयो अब त्यो सबै विचार गरेर होइन, अब गणतन्त्रले जनतालाई के दिन सकेन होइन, के दियो र के दिएन, जति पनि नेपाली जनताहरूलाई जनताहरूको समस्याहरू समाधान भयो भएन होइन, र उनीहरू जनताको दिन नसकेका कुराहरूका एजेन्डा लिएर उसले राजाले अगाडि बढ्नुपर्छ होइन।
हजुर।
अन्त भइसकेपछि अब जनताले पनि अब देशको रक्षा, जनताको अब सुरक्षा भयो, अब विभिन्न कुराहरू अब जनताको अब माग पुरा गर्ने होइन, भइसकेपछि भनेको अब जनतालाई त अब राजाले फ्याले त होइन, के अरे राजालाई त जनताले फ्यालेको होइन होइन। अनि त्यो भइसकेपछि भनेको मलाई चाहिँ लाग्छ अब राम्रो एजेन्डा लिएर चाहिँ अब देशको लागि केही गर्छु भनेर राजाले
आउनुपर्छ।
नेतृत्व लिएदेखि होइन सम्भावना छ।
छ भन्ने चाहिँ तपाईँको धारणा। जस्तै म फेरि श्रीपेचतर्फै लागेँ, किनकि यो भनौँ न राजतन्त्र चाहिँ हटेको थुप्रो समयपछि तपाईँले एउटा श्रीपेच बनाउँदै हुनुहुन्छ। यो बनाउन थालेको चाहिँ कति महिना भयो, लगभग कति महिना?
लगभग भयो होला 3.5 महिना जस्तो त भयो स्टार्ट गरेको, तर अब कन्टिन्यू गरेको छुइनँ
3.5 महिना जति भयो है। यहाँभन्दा पहिला तपाईँले राजाको श्रीपेचलाई छुनु भएको थियो?
मैले फोटोमा देखेको र एउटा मैले आफै डिजाइन गरेर एउटा कल्पना गरेर फोटोहरू हेरेर विभिन्न गुगलमा खोजेर होइन चाहिँ मैले गरेको। प्रत्यक्ष रूपमा मैले न राजालाई देखेको छु न त श्रीपेचै देखेको छु होइन। अनि अब राजालाई प्रत्यक्ष रूपमा देख्ने एउटा मौका पनि हो मेरो, एउटा अवसर पनि हो र
त्यही मौकाको लागि श्रीपेच बनाउँदै हुनुहुने।
मौकाकै लागि भन्न त मिल्दैन होइन, त्यो पनि मौका हो।
त्यो एउटा
तर कस्तो भने अब मैले जुन पहिल्यैदेखि दिन चाहेको चिज होइन, मैले राजालाई चाहिँ अब यो श्रीपेच कुनै बेला चाहिँ म वापस गर्न सकौँ भन्ने कुराहरू थियो मेरो एउटा ड्रिम होइन।
अब 3-4 महिना भन्नुभयो तपाईँले यो श्रीपेच बनाउन लागेको चाहिँ होइन, अब कति महिनामा तपाईँले यो फाइनल्ली तयार गर्नुहुन्छ?
हजुर, मैले अब यसलाई कन्टिन्यू गरेँ भने लगभग एकदेखि लिएर 1.5 महिनाभित्रमा यसलाई म जस रेडी गर्छु भन्ने मलाई आशा छ।
श्रीपेचै ठ्याक्कै श्रीपेचको 80% बनाउँछु भनेर भन्नुभएको छ है।
हजुर हजुर, 80%।
अब देशमा यस्तो राजनीतिक घटनाहरू घटिरहेका छन्, घरि के घरि के हुने होइन, अब देशमा आतङ्क मचिरहेको छ, द्वन्द्व मचिरहेको छ, एकातर्फ राजावादीहरूको चाहिँ हरेक ठाउँमा राजा आऊ देश बचाऊ भन्ने खालका नाराहरू सहित देशको विभिन्न ठाउँमा आन्दोलन पनि भइरहेका छन् होइन।
हजुर हजुर,
भोलि त के हुन्छ थाहा छैन नि त। इफ भोलिको दिनमा राजतन्त्र फर्किएन भने चाहिँ यो श्रीपेचलाई चाहिँ के गर्नुहुन्छ, सजाएर राख्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन होइन, यो चाहिँ कस्तो छ भने अब राजा आउने नआउने भन्ने कुरा म एक्लैले गरेर हुने कुरा होइन होइन। हरेक नेपालीले यो भनेको कोसिस गर्ने कुरा हो होइन, राजा आफैले आउँछु भन्ने कुरा होइन। हामीहरूले कस्तो भने पहिला राजा थिए, हामी थियौँ होइन, अबको राजा भनेको हामी छौँ अनि राजा छन्। त्यो राजालाई हामीहरूले
भनेपछि कम्युनिस्टका नेता हुँदा चाहिँ हामी नेपाली थिएनौँ।
होइन त्यस्तो त भन्न मिल्दैन होइन। अब सबै नेताहरू खराबै भन्न पनि मिल्दैन, तर पनि देशको अशान्ति होइन, अब देशमा अब विभिन्न भ्रष्टाचार, बलात्कार होइन, विभिन्न यो अशान्ति होइन। तपाईँले अब रुकुमको काण्ड सुन्नुभयो, त्यहाँ कतिजना दलित मरे, अरू जातिका पनि मरे, त्यसको लागि कसले आवाज उठायो भन्नुहोस् त?
हजुर।
कसैले आवाज उठायो? श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र विक्रम शाह देवले कुनै पनि जनता जातको आधारमा होस्, धर्मको आधारमा होस्, मारिनु हुँदैन भनेर उहाँले आवाज उठाइबक्सिएको थियो होइन। त्यो एउटा प्लस पोइन्ट हो। र उहाँले कहिले पनि नेपाली जनता र नेपालको लागि उहाँले कहिले पनि नराम्रो सोच्नु भएको थिएन।
हजुर।
त्यो भएकोले गर्दाखेरि पनि अब राजाले बनाएको देश हो होइन, त्यसमा जनताले पनि साथ दिएका छन्, दिएका थिए। अनि त्यो भएकोले गर्दाखेरि अब अहिलेको
भेट भएको छैन र मैले श्रीपेच पनि देखेको छैन भन्नुभएको छ, तैपनि यसो सरस्वती हामीले हेर्दाखेरि अवलोकन गर्दाखेरि निकै नै राम्रो तपाईँको एकदमै कला देखिन्छ यहाँनिर, एकदमै क्रिएटिभिटी पनि देखिन्छ होइन।
हजुर हजुर
यसरी तपाईँले श्रीपेच बनाइरहँदा अब हामीले त सुन्ने गरेको श्रीपेच त धेरै महँगो हुन्छ, धेरै सुन चाँदीका जलपहरू लगाएका हुन्छन्, हिराहरू लगाइएका हुन्छन्, जुन त अब तपाईँले भन्नु त्यो अगाडि त्यो के लगाउनु त्यो पछाडि हुन्छ नि, त्यहाँनिर पछाडिको त्यो
क्लिप हुन्छ यहाँ होइन, यहाँ विभिन्न हुन्छ मोतीहरू ओरिजिनल।
त्यो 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 त धेरै धेरै खर्चिलो हुन्छ नि त। यो खर्च चाहिँ के छ, तपाईँले कहाँबाट जुटाउनुहुन्छ? तपाईँलाई त सम्भव छैन, तपाईँको एउटा यो जुन पसल छ, पसल व्यवसाय गरेर बसिरहनु भएको छ होइन, तपाईँलाई कहीँबाट पैसा आएर चाहिँ तपाईँले यसरी श्रीपेच बनाउन लाग्नु भएको हो कि? किनकि यो मैले सोध्नुभन्दा पनि यो जनताले सोध्ने प्रश्न हो क्या तपाईँलाई।
यसमा के छ भने नि, जस्तो अब यसको कस्ट त अब तपाईँको अब पुरा गर्दाखेरि त 4-5 लाख लागिहाल्छ होइन, लागिहाल्छ।
हजुर।
अब मैले चाहिँ
4-5 लाखमै भन्छ।
होइन नि, जस्तो अब ओरिजिनल अब जुन श्रीपेच बनायो भने त करोडको त्यो त अब अनमोल हो, त्यसको त कुरै नगरौँ होइन। तर मैले चाहिँ अब वर्ष 1 लाखमा होला जस्तो सोचेको थिएँ, तर अब तपाईँको अब यो क्लिपको लागि अघि पत्थरहरू किन्न गएको यता गर्दा 4-5 हजार रुपियाँ सकिगयो। अहिले मसँग त पैसा छैन अहिले, सर सपाट गरेर यताउता गरेर होइन नि,
छैन। जस कसै कहीँ कतैबाट तपाईँलाई डोनेट, कसैले डोनेट गरेको छैन।
कसैले गरेको छैन। र म कोही कोहीसँग चाहिँ म श्रीपेच बनाउँदैछु 2-4 पैसा देऊ भनेर म हात फैलाएर हिँड्दिनँ।
मैले यही बिचमा अर्को प्रश्न पनि जोड्न चाहेँ। तपाईँ कुनै दलको व्यक्ति होइन, तपाईँ राष्ट्रवादी व्यक्ति हुनुहुन्छ। हामीले सरस्वती तपाईँको कुरा सुन्दाखेरि मैले त्यो बुझेँ, एउटा देशको भलो चाहने व्यक्ति एउटा जुन श्रीपेच बनाउँदै हुनुहुन्छ, यहाँभन्दा अगाडि पनि त ज्ञानेन्द्र सरकारको जुन हाम्रा परापूर्वकालदेखिका राजाहरूले लाउँदै आइरहेको श्रीपेच पनि त छ नि, त्यो श्रीपेचको बारेमा चाहिँ केही जानकारी छ तपाईँलाई?
हजुर हजुर हजुर।
कहाँ छ के छ? त्यही श्रीपेच पनि ल्याएर लाउन सकिन्छ नि त, तपाईँले नयाँ बनाउन आवश्यक थियो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो भने अब मेरो एउटा चाहिँ कस्तो भनौँ भने अब म श्रीपेच बनाउन सक्छु सक्दिनँ त्यो पनि हो।
तपाईँको लागि पनि एउटा एक्सपेरिमेन्ट।
हजुर हजुर, म चाहिँ यतिको बनाउन सक्छु सक्दिनँ भन्ने कुराहरू एउटा जुन मेरो कन्फ्युजन थियो होइन, भनेपछि म कोसिस गर्छु कतिसम्म सम्भव हुन्छ भन्ने कुरा एउटा परीक्षण पनि हो होइन।
हजुर।
र अब जस्तो कस्तो हुन्छ भने अब श्रीपेच त छँदैछ त, अब पहिलादेखिकै राजाको होला होइन, अब अरू पनि होला, अब अरू पनि तयार हुन सक्ला, तर पनि कस्तो भने मेरो कला होइन, मेरो कलाले अब कतिसम्म गर्न सक्छु भन्ने कुरा पनि हो।
छँदैछ। हजुर। पनि हो।
हजुर
सरस्वती तपाईँको कुरा बुझ्दाखेरि देशमा अर्को पनि श्रीपेच त छ, तर म मेरो आफ्नै मेहनतले एउटा देशको सम्मान गरेर, राजालाई सम्मान गरेर चाहिँ म आफै चाहिँ बनाएर श्रीपेच हस्तान्तरण गर्छु भन्ने हेतुले चाहिँ तपाईँले यो निर्माण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
हस् त सर, यहाँले जुन श्रीपेच बनाउँदै हुनुहुन्छ एकदमै हेर्दाखेरि पनि एकदमै दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ, हेर्दाखेरि पनि एकदमै कलात्मक देखिन्छ, एकदमै धेरै मेहनत देखिन्छ। अझै पनि भन्नुभएको छ उहाँले 1-1.5 महिना अझै पनि लाग्छ भन्नुभएको छ, यसमा 4-5 लाख अझै खर्च लाग्छ भन्ने खालका कुराहरू पनि गर्नुभएको छ। हस् त, तपाईँले जुन काम गर्दै हुनुहुन्छ अझै अगाडि बढाउनुहोस्, यहाँलाई शुभकामना।
हजुर हजुर धन्यवाद।
यहाँसँग आएर हामीले श्रीपेचको बारेमा, श्रीपेच किन बनाउँदै हुनुहुन्छ, के को लागि बनाउँदै हुनुहुन्छ भन्ने विषयमा यहाँसँग छोटो मिठो वार्ता गरियो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।